नेता 60 वर्ष कटेका, कोही 10 क्लास फेल, कोही 8 क्लास फेलका पछाडि लाग्नुपर्ने चाहिँ अर्थ के रहेछ क्या? विदेशको पैसा आउँछ, 1 लाख रुपियाँ आयो भने 98,000 गोजीमा राख्ने, 2,000 खर्च गरेर देखाउने भन्ने ब्लेम पनि लागेको छ त तपाईँहरूलाई।
छ त कानुन छ देशमा, मानिरहेछौँ कानुनभित्र बसेर हतगडी लाउनुहोस् न, हामीले गल्ती गरेको भए हाम्रो सम्पत्ति छानबिन गरौँ, तर बालुवाटार कसले खायो त्यो छानबिन हुने कि नहुने? लिपुलेख लिम्पियाधुरा कालापानी बेचेको छानबिन हुने कि नहुने? 10 खर्बको बजेट करबाट मात्रै असुल्ने भनेको छ। यो पत्रकारले हामीलाई प्रश्न सोध्न मिल्यो, जनताले पनि प्रश्न सोध्न मिल्यो, नागरिकले पनि प्रश्न सोध्न मिल्यो, युवाले पनि प्रश्न सोध्न मिल्यो।
भोलि तपाईँहरू भोलि सत्तामा जानुभयो भने नेपालबाट चाहिँ प्राइभेट हस्पिटल, प्राइभेट स्कुल चाहिँ हटाउनुहुन्छ कि हुन्न?
हो। केपी ओलीले नेपालको पर क्यापिटा इन्कम बढाएर 5000 पुगाउँछु भनेको थियो, हामी माथि पनि छानबिन गर्ने हो। ट्रान्सप्यारेन्सी इन्टरनेसनलको रिपोर्टमा एसियामा नम्बर 1 राष्ट्र भ्रष्टाचारी भनेर नेपाल आयो। जसले राज्यको ढुकुटीभित्र हात हालेको छ त्यसले किन चाहिँ काम गरेन त? अनि तिनीहरूको औकात, तिनीहरूको क्षमता, तिनीहरूको लेभल भनेको बालुवाटारसँग आँखा जुदाउन नसक्ने हो त? प्रधानमन्त्रीका घोषणापत्र अगाडि पल्टाएर कुरा गरौँ हामी। केपी ओलीले बनायो त्यो बालुवाटारका जग्गा खानेहरूलाई मन्त्री बनाउने छ त, तिनको अख्तियार छ।
बाटा कसले?
हाम्रो सम्पत्ति छानबिन गरोस् न त, के कमायौँ?
ज्ञानेन्द्र शाहीले पनि त्यो सुर्खेतमा कुटाइ खाँदै गर्दा हेमराजलाई पनि हामीले पुगेको देख्यौँ क्या। साँच्चै त्यो कुटाइ चाहिँ किन खानुभयो थियो एकचोटि बताइदिनु। दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामी 2046 सालदेखि 2078 सालसम्म आउँदै गर्दा आज देश र जनताको परिवर्तन भएको देखिएन। आज यिनै कुर्सीमा लिप्त भएका यिनै कार्यकर्तादेखि लिएर यस्तै कुराहरू मात्र परिवर्तन भएको देख्यौँ। यिनै कुराको समसामयिकमा हामी छलफल गर्न हाम्रो टिभीको स्क्रिनमा आइसक्नुभएको छ युवा विद्यार्थी हेमराज थापा सर। हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
2046 सालदेखि 2078 साल आज आइपुग्दाखेरि साँच्चै देशमा देश र जनताको परिवर्तन भएको देख्यौँ न नेता र कार्यकर्ताको मात्रै परिवर्तन भएको देख्यौँ? प्रश्न एकचोटि हाम्रो दर्शकलाई बताइदिनुहोस् त, भएको के हो? तपाईँ त एउटा युवा विद्यार्थी, एउटा तपाईँलाई चाहिँ यो क्षेत्रको एउटा विज्ञ व्यक्ति पनि, के भएको यो साँच्चै प्रश्न एकचोटि बताइदिनुहोस्।
मान्छेहरू लामो समयदेखि राजनीति गर्छौँ भने देशलाई परिवर्तन गर्छौँ भन्नुभयो।
हजुर
विभिन्न कहिले पञ्चायतको अन्त्य भयो, बहुदल स्थापना भयो, कहिले राजतन्त्रको अन्त्य भयो, गणतन्त्र स्थापना भयो। तर रियल अर्थमा जो पब्लिक हुन्, जो आम जनता हुन्, अवस्था परिवर्तन भएन, व्यवस्था चाहिँ बारम्बार परिवर्तन भयो।
हजुर।
हामीलाई चाहिएको के हो भने घाँस, बाँस, कपास अथवा खाना, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका विषयहरू हामीलाई जे चाहिएको थियो त्यसमा नेताहरूको ध्यान जान सकेन। नेताहरूले सही तरिकाले त्यसलाई निभाउन सक्नु भएन अथवा आफ्नो कर्तव्यहरू पुरा गर्न सक्नु भएन। जो तपाईँले भन्नुभयो 46 देखि 78 सालसम्म आइपुग्दाखेरि, 46 सालदेखि 78 सालसम्म आइपुग्यो, विभिन्न च्यानल, पद्धति, सिचुएसन अथवा चाहिँ राजनीतिक सिस्टम, संविधानहरू जारी भए, तर जनताको जीवनशैली जहाँको जहाँको त्यहीँ छ, भ्रष्टाचार बढेको बढै छ, गरिबी बढेको बढै छ, युवाहरू विदेश जानुभएको भयै छ होइन, आज त झन् बढेर 80 लाखभन्दा बढी सङ्ख्या पुगिसक्यो।
हजुर।
भनेपछि नेताहरूको अकर्मण्यता, नेताहरूको अदूरदर्शितापना, नेताहरूको स्वार्थ, नेताहरूको सत्तालिप्सा, नेताहरू भ्रष्टाचारमा लिप्त हुनु आदि इत्यादि कैयौँ कारणले गर्दाखेरि तपाईँले जे भन्नुभयो त्यो चाहिँ घटना घटिरहेको छ, त्यो देखिरहेको छ।
साँच्चै नै तपाईँ एउटा युवा विद्यार्थी पनि हुनुहुन्छ, एउटा टियुको विद्यार्थी पनि हुनुहुन्छ। तपाईँहरू जस्ता युवा पनि आज परिवर्तन भइराखेका छैनन्। एउटा तपाईँ त परिवर्तन देशलाई गर्नुपर्छ भन्नुहुन्छ, तर तिनै युवाहरू चाहिँ आज 30 देखि 40 लाखको हाराहारीमा यिनै पार्टीका कार्यकर्ता भएर चाहिँ आज तपाईँलाई देशमा छन्। विदेशमा त्यस्ता व्यक्तिहरू छन् जो यो देशमा कुनै एउटा चाहिँ ठाउँ नभेटेपछि उहाँहरू बाध्यता भएर विदेशिनु भएको छ क्या। के भएको साँच्चै यहाँ भएका युवाहरू आज किन त्यसरी चाहिँ देशलाई माया नगरेर आफूमुखी मात्रै भएका छन्?
त्यो त कस्तो छ भने लामो समयदेखि पोलिटिकल पार्टीहरू जुन छन् ती पार्टीहरूले समाजमा एकाधिकार जमाए, प्रभुत्व जमाए, छाप जमाए क्या। उनीहरूले युवालाई जबरजस्त तरिकाले युवाको मस्तिष्कमा यो डर पैदा गरे कि तिमीहरू हामी बिना केही पनि गर्न सक्दैनौ। सानो तिमीहरूको पुलिसमा जागिर खानु पर्यो भने नेताको पावर लाउनु पर्ने, अर्को कुनै गाउँपालिकामा कुनै चाहिँ तपाईँको चाहिने प्राइभेट शिक्षक राख्नु पर्यो भने वा कतै पनि कुनै पनि ठाउँमा अब राख्नु पर्यो ठेकापट्टाहरू कहीँ पनि, तिमीहरू हेर युवा हाम्रा कार्यकर्ता भएनौ भने, हाम्रो पार्टीको झन्डा बोकेनौ भने, हाम्रो नेताहरूको का लागि जिन्दाबाद मुर्दाबाद तिमीहरूले यदि भनेनौ भने तिमीहरूको खैरियत छैन, तिमीहरूले विदेश जानुपर्छ भन्ने कन्सेप्ट र डर जबरजस्ती नेताहरूले पैदा गराए। नेता भनेको त्यो जसले कार्यकर्ता जन्माउँदैन कि जसले लिडर जन्माउँछ, जसले क्वेसनर जन्माउँछ। हामीले युवाहरूलाई के सिकाउनु उहाँले आवश्यक थियो भने तपाईँहरू भनेको हाम्रो पार्टीको यसमेन मात्रै होइन, तपाईँहरू हाम्रो पार्टीले जे भन्यो त्यसमा सही छाप ठोक्ने मान्छे मात्रै होइन, तपाईँहरू भनेको परिवर्तनकामी युवा हो।
हजुर।
हाम्रा गल्ती र कमजोरीहरूमाथि पनि तपाईँहरू प्रश्न सोध्नुहोस्, तपाईँहरूले प्रश्न सोध्न सक्नुपर्छ। हामीले भ्रष्टाचार गर्यो भने हाम्रो विरोध गर्न सक्नुपर्छ। तपाईँहरूले दर्शनमा, राजनीतिमा, विकासमा हरेक क्षेत्रमा बहस गर्न सक्नुपर्छ भन्ने कुरा सिकाउनुको साटो यहाँ चाहिँ युवाहरूलाई राजनीतिक दलका नेताहरूले के गराए भने आफ्नो स्वार्थका लागि कहिले ढुङ्गा हनाउने, कहिले कसैको पुतला दहन गर्न लगाउने, कहिले कसैमाथि आक्रमण गर्न लगाउने, कहीँ ठेकापट्टा कब्जा गर्न लगाउने, अनि गाउँमा यसो दुई तिनजना होइन त्यो भएको आफू निकटका मान्छेलाई चाहिँ रोजगारी त्यो एनजिओ आइएनजिओमा, अब टिचरमा, वनमा, अब के केमा हो भनौँ न, त्यो व्यवस्थापन समितिमा, ठेकापट्टामा हो, कहाँ कहाँ हो दिने त दुई चारजनालाई लोभ देखाइदिने, ललिपप बाँड्ने, बाँकी अरू धेरै युवालाई चाहिँ के गर्ने भने देख्यौ हामीसँग लाग्यो भने, हाम्रो पार्टीमा लाग्यो भने, हाम्रा कार्यकर्ता यदि तिमीहरू भयो भने त यसरी चाहिँ रोजगारी पाउँछौ भन्ने डर र भर युवाहरूमा भय के भन्छ डर र भय जुन छ भयो त्यो चाहिँ युवाहरूको मस्तिष्कमा पैदा गरे उनीहरूले। त्यसकारण युवाहरूले आजसम्म विद्रोह गर्न सकेनन्। युवाहरूलाई पनि काहीँ न काहीँ के लाग्यो भने ओ नेताहरूको त त्यति ठुलो पावर छ, नेताहरू त त्यति शक्तिशाली छन्, नेताहरू त त्यति पावरफुल हुनुहुन्छ, हामीले तिनीहरूकै झन्डा बोक्नुपर्छ भन्ने कन्सेप्ट उहाँले पाल्नुभयो।
होइन, तपाईँले त्यो भन्दै गर्दा मैले यहाँ नबुझेको, आज त हाम्रो 21औं शताब्दीबाट पनि 22औं शताब्दीमा आउने बेला, यो त 18औं शताब्दी त होइन नि त। आज युवाहरू, तपाईँलाई अत्यधिक युवाहरू अहिले पढे लेखेका युवा, हाम्रा युवा दाजुभाइहरू हुनुहुन्छ, नेता 60 वर्ष कटेका, कोही 10 क्लास फेल, कोही 8 क्लास फेलका पछाडि लाग्नुपर्ने चाहिँ अर्थ के रहेछ क्या, बुझ्न नसके के?
हो त्यही त भने आजसम्म त्यो डर र भय उनीहरूले देखाए, तर पछिल्लो 1-2 वर्ष यता तपाईँ हामीले के देखिरहेका छौँ भने युवाहरू परिवर्तनका लागि बोलिरहेका छौँ होइन, धेरै युवाहरू बोलिराख्नु भएको छ। अहिले म मात्रै बोलेको छु भनेको होइन कि अरू कैयौँ युवाहरू हामीले उहाँहरूको सोसियल मिडियाको स्ट्याटस, फेसबुकमा लेख्ने उहाँहरूले कमेन्ट, भिडियोको तल लेख्ने कमेन्ट, अनि नेताहरूले केही पनि गर्यो भने त्यसलाई न्युजमा आयो भने सशक्त प्रतिवाद गर्ने, विरोध गर्ने कुराले के देखाउँछ भने अब युवाहरू बिस्तारै पुराना ट्रेडिसनल पार्टीहरू, पुराना बुढा नेताहरूको ट्र्याकबाट बाहिर आउन खोज्दैछन्। उनीहरू आफ्नो स्वतन्त्रता, आफ्नो अविभाज्यता, आफ्नो चाहिँ स्वाधीनता खोजिरहेको प्रतीत हुन्छ। जस्तो तपाईँ हामी 2 वर्ष अगाडि सडकमा चाहिँ कि नेकपाको सरकार अथवा एमालेको सरकार भयो भने काङ्ग्रेसले विरोध गर्ने, माओवादीको सरकार भयो भने एमाले विरोध गर्ने, काङ्ग्रेसको सरकार भयो भने अर्कोले विरोध गर्ने थियो नि त। त्यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो भने केही भयो भने आज चाहिँ राजनीतिक दलका पार्टीका कार्यकर्ता भन्दा पनि युथहरू, फ्री तरिकाले सोच्ने युवाहरू, देशलाई विकास गरौँ, देशलाई चाहिँ सुन्दर बनाऊँ, राम्रो बनाऊँ भन्ने युथहरूले चाहिँ आन्दोलन छेडेको, मुभमेन्ट गरेको अथवा खाना बाँडेको, अक्सिजन बाँडेको, खाद्यान्न बाँडेको चाहिँ हामी देख्न सक्छौँ।
हजुर।
त्यसकारण तपाईँले भने जस्तै हिजो जस्तै आज पुरै युवाहरू चाहिँ अन्धभक्तै भएर लाग्ने, दासै बन्ने, गुलामै बन्ने, आफ्नो नेताले गल्ती गरे पनि सही नै हो भन्ने परिपाटीबाट युवाहरू बाहिर आइरहेका छन्। यो क्रम बिस्तारै बढ्दै जान्छ।
जस्तै तपाईँहरूलाई एउटा ब्लेम पनि यहाँ लागिराखेको छ, हामीहरूले धेरै ठाउँमा तपाईँहरूलाई ब्लेम लागेको के देख्यौँ भने आज अभियानको नाममा, युवा विद्यार्थीको नाममा अभियन्ताहरू जन्मेका छन्, तर ती अभियन्ताहरू किन जन्मे, युवा विद्यार्थीहरू किन जन्मे भन्दाखेरि त्यही हिजोको राजनीति गर्ने स्टाइलले नै जन्मेका छन्। विदेशको पैसा आउँछ, 1 लाख रुपियाँ आयो भने 98,000 गोजीमा राख्ने, 2,000 खर्च गरेर देखाउने भन्ने ब्लेम पनि लागेको छ त तपाईँहरूलाई।
होइन, अब आरोप लाउने कुरा त अब उनीहरू सत्तासँग डराइसके, सत्ता युवाहरूसँग डराइसकेपछि, बालुवाटार युवाहरूसँग डराउन थालेपछि त्यो उनीहरूले बोल्ने भाषा हो। हामीले स्पष्ट रूपमा भनेका छौँ, हामी ट्रान्सप्यारेन्सी हुन तयार छौँ, हामी हाम्रा बिलिङहरू हामीले सबै राखेका छौँ, हामी त्यो देखाउन तयार छौँ। अब त्यो मेरो अरूको हकमा भन्नुहुन्छ भने अथवा मेरो हकमा भन्नुहुन्छ भने अरू साथीभाइहरू जो जो सोसियल वर्कमा हुनुहुन्छ, जो चाहिँ यो किसिमको काम गरिराख्नु भएको छ, उहाँहरूले पनि ट्रान्सप्यारेन्सी हुन आवश्यक छ। र मलाई भन्नुहुन्छ भने म कहाँ देखाउनुपर्छ, के देखाउनुपर्छ, कस्तो देखाउनुपर्छ, त्यो म देखाउन तयार छु। अब जहाँसम्म सत्ताले लगाउने आरोप जुन छ, उनीहरूका कार्यकर्तालाई नपत्याइसकेपछि, उनीहरूलाई नपत्याइसकेपछि मान्छेले उनीहरूको त 70 करोड खायो, वाइट बडीमा खायो, सुनमा खायो, लिपुलेख लिम्पिया धुरा बेच्यो, नागरिकता विधायक गर्यो, चुरे दोहन गरायो लगायतका कैयौँ कुराहरू काण्डै काण्ड घटाइसकेपछि जनता हैरान भए, आजित भए, यो हुँदैन, यो राम्रो भएन, यो चाहिँ ठिक छैन है भन्ने जनताले बुझिसकेपछि अब हामी जस्तो विचार बोक्ने युवाहरूलाई चाहिँ ल तपाईँहरूलाई हामी पत्याउँछौँ भनेपछि उनीहरूको टाउको दुखाइ सुरु भयो र उनीहरूले आफ्ना सुनियोजित केही मिडियाहरू प्रयोग गरेर प्रमाणित भए जेल हाल्न च्यालेन्ज दिन्छौँ हामी त।
हजुर।
छ त कानुन छ देशमा, मानिरहेछौँ, कानुनभित्र बसेर हतगडी लाउनुहोस् न हामीले गल्ती गरेको भए।
हामी त त्यो खुलम खुल्ला च्यालेन्ज दिइरहेका छौँ। हाम्रो सम्पत्ति छानबिन गरौँ, के छ चल अचल सम्पत्ति के छानबिन गर्ने हो त्यो पनि गरौँ, होइन? हामीले कहाँ ट्रान्सप्यारेन्सी हुने हो त्यहाँ पनि ट्रान्सप्यारेन्सी हौँ, तर बालुवाटार कसले खायो त्यो छानबिन हुने कि नहुने, व्हाइट बडी कसले खायो त्यो छानबिन हुने कि नहुने, लिपुलेख लिम्पियाधुरा कालापानी बेचेको छानबिन हुने कि नहुने, चुरे दोहन गरेको छानबिन हुने कि नहुने, महाकाली बेचेको छानबिन हुने कि नहुने, कोरोनाका नाममा दशौं अरब रुपियाँ भ्रष्टाचार गरेको छानबिन हुने कि नहुने, होइन? यसो भन्दै गर्दा उनीहरूको छानबिन भएको छैन, हामीले पनि ट्रान्सप्यारेन्सी हुनुहुन्न, पारदर्शी हुनुहुन्न भने होइन कि हामी अलरेडी ट्रान्सप्यारेन्सी छौँ, हामी अलरेडी पारदर्शी छौँ, हामी जहाँ कहाँ उभिनुपर्छ त्यहाँ हामी उभिन तयार छौँ। हामी जुनसुकै कटघरामा उभिएर आफ्नो उत्तर दिन अथवा आफू आफ्नो सफाइ दिन हामी तयार छौँ। सरकारले भन्नुहोस् न, रिक्वेस्ट गर्नुहोस् न, आरोप लाउने त्यत्तिकै जे पायो त्यही बोल्दै हिँड्ने
जस्तै मैले एउटा तपाईँलाई एउटा यहाँ के कुरा गर्न चाहेँ भने म पनि एउटा मिडियाकर्मी, धेरै मिडियाहरूमा चाहिँ धेरै अभियानहरूको मात्रै खैरो खनिराखेको छ भनेर धेरैले कमेन्ट गरेको मैले थाहा पाएँ। साँच्चै मिडियाकर्मी अथवा हामी जस्तो रिपोर्टरहरू, पत्रकारहरू स्वतन्त्र छौँ कि छैनौँ, तपाईँलाई कस्तो लाग्छ?
होइन। यहाँ स्वतन्त्र पत्रकार पनि हुनुहुन्छ, जनताका पत्रकार पनि हुनुहुन्छ, जनताको आवाज बोल्ने पत्रकार पनि हुनुहुन्छ, नेताको तलुवा चाट्ने पत्रकार पनि हुनुहुन्छ, नेताकी श्रीमतीका खुट्टा मोलेर जीवन धान्ने पत्रकारहरू पनि छन्, राति राति जाँडपाटी गर्ने पत्रकारहरू पनि छन्, यहाँ आइएसका पत्रकार पनि छन्, यहाँ चाहिँ तपाईँका चाहिँ रका पत्रकार पनि छन्, सिआइएका पत्रकार पनि छन्, चाइनाका पत्रकार पनि छन्, जनताका पत्रकार पनि छन्, समाजसेवी पत्रकार पनि छन्।
हजुर।
त्यसकारण सबै छन् सोसाइटीमा। सत्ताका गुलामहरू पत्रकारहरू पनि छन्, सत्ताप्रति विद्रोह राख्ने, विमति, गलत कामको विमति राख्ने पत्रकारहरू पनि हुनुहुन्छ। त्यसकारण समाजमा सबै मान्छे 100मा 100% राम्रा हुन्छन् अथवा 100मा 100% सबै मान्छे नराम्रा हुन्छन् भनेर भन्न सकिँदैन। यो सोसाइटी हो, यहाँ राम्रा पनि छन्, यहाँ नराम्रा पनि छन्, होइन?
त्यही त मैले यो किन चाहिँ हजुरलाई मैले यो क्वेसन गरेको भने कुनै मिडियामा कुनै हाम्रो कमेन्ट जुन गर्नुभएको हाम्रा दर्शकहरू हुनुहुन्थ्यो, उहाँले के भनिराख्नु भएको थियो भने अभियन्ता जो अभियानमा लागेर अभियन्ताहरू हुनुहुन्छ उहाँहरूले यति राम्रो काम गर्दाखेरि चाहिँ उसैको मात्रै खैरो खन्ने, ए तैँले चाहिँ विदेशी भूमिबाट चाहिँ जसले चाहिँ पसिना बगाइरहेछ त्यसको सम्पत्तिमा तँ दोहन गर्ने, यो गर्ने भनेर पत्रकारले सोध्छ।
इतिहासले
एउटा नेताले चाहिँ हिजो खाकपतिबाट अरबपति हुँदा त्यसको बारेमा चाहिँ सोध्दैन, कस्तो खालको पत्रकारिता गरिरहेछ भनेर गाली आइरहेछ क्या।
ठिक छ, हो, तपाईँको कुरा सही हो, तपाईँको कुरा सही हो।
म पनि आखिरी एउटा पत्रकारै हो।
पत्रकारले हामीलाई प्रश्न सोध्न मिल्यो, जनताले पनि प्रश्न सोध्न मिल्यो, नागरिकले पनि प्रश्न सोध्न मिल्यो, युवाले पनि प्रश्न सोध्न मिल्यो। हो, तेरो आम्दानीको स्रोत के हो, त ट्रान्सप्यारेन्सी छ कि छैन, तँलाई विदेशमा बस्ने युवाहरूले समाजसेवा गर अथवा त्यो चामल बाँड, अक्सिजन बाँड भनेर पैसा पठाएको छ, त बाँड्छस् कि बाँड्दैन भनेर खबरदारी गर्ने हो।
हजुर।
हामी त्यो केपी ओलीको जस्तो, प्रचण्डको जस्तो, देउबाको जस्तो हामीलाई प्रश्नै नसोध, हामीलाई चाहिँ आवाजै नउठाऊ, हाम्रो छानबिनै नगर हामी भन्दैनौँ। हामी माथि पनि छानबिन गर्ने हो, होइन? तर ती पत्रकारहरू, जो पत्रकारहरू चाहिँ तपाईँको चाहिँ अहिले हाम्रो पछिल्लो समयमा खैरो खनिरहेका छन्, कथित अभियन्ता भनिरहेका छन्, चुरीफुरी बढ्यो भनिरहेका छन्, तिनीहरूले कहिल्यै केपी ओलीलाई प्रश्न सोध्यो त कि नेपाल किन विकसित भएन, 80 लाख युवाहरू विदेश पठाउने को हो भनेर कहिले प्रश्न सोध्यो त?
हजुर।
व्हाइट बडी कहाँ छ भनेर कहिले प्रश्न सोध्यो? एयरपोर्टबाट आएका सुनहरू कहाँ गयो भनेर प्रश्न सोध्यो कि नै भने क्या? यो देश अविकसित बनाउनुमा, यो देश पछि पार्नुमा, यो देशका युवाहरूलाई बेरोजगार बनाउनुमा मेरो हात छ त? ट्रान्सप्यारेन्सी इन्टरनेसनलको रिपोर्टमा एसियामा नम्बर 1 राष्ट्र भ्रष्टाचारी भनेर नेपाल आयो, त्यो मैले गरे हो त? होइन? हो, ती पत्रकार साथीहरू जो हाम्रो विरुद्धमा जाना जान तरिकाले सरकारले फालेको जुठो खाएर लेखिरहेका छन्, उनलाई मेरो आग्रह छ भने कम्तीमा पत्रकारिताको मूल्य मान्यताभित्र रहेर तपाईँहरू पत्रकारिता गर्नुहोस्। हामीलाई प्रश्न सोध्नुभयो ठिक छ, सच्याउनुहोस्, सुधार्नुहोस्, हामी कहाँ सुध्रिनुपर्छ, के सच्याउनुपर्छ त्यो सच्याउन तयार छौँ। तर यो देशलाई अविकसित बनाउनुमा कसको हात रह्यो त? लिपुलेख लिम्पियाधुरा कालापानी कसले बेच्या हो त? चुरे दोहन गर्ने विधायक कसले पारित गर्यो त? महाकाली बेच्नेहरू को हुन् त? युवा विदेश पठाउने को हुन्? अक्सिजन नल्याउने को हुन्? भेन्टिलेटर नल्याउने को हुन् त? हामी हौँ त। हामी त भर्खर स्टार्टिङ गर्दैछौँ। अझ हामी के भनिरहेका छौँ भने स्टार्टिङदेखि नै हामीले हाम्रो मनको तराजुमा सही हुनु छ, सही तौलिनु छ क्या, हामीले हामीलाई सही बनाउनु छ। त्यो हामी हुन तयार छौँ, हामी मान्छौँ, हामी स्वीकार्छौँ, हामी एक्सेप्ट गर्छौँ। हाम्रा धेरै साथीले हामीले ल मागेरै समाजसेवा गऱ्यौँ, तर जसले राज्यको कर लिइरहेको छ, जसले राज्यको ढुकुटीभित्र हात हालेको छ, त्यसले किन चाहिँ काम गरेन त? त्यसको बारेमा पनि त रिपोर्ट बनाउनु पर्यो नि, प्रश्न तिनीहरूलाई पनि सोध्नु पर्यो नि त। अनि तिनीहरूको औकात, तिनीहरूको क्षमता, तिनीहरूको लेभल भनेको बालुवाटारसँग आँखा जुदाउन नसक्ने हो त? हो, त्यसकारण केही दर्शकहरूले, केही शुभचिन्तकहरूले उहाँहरूमाथि त्यो तरिकाले भनेको पनि हुनसक्छ।
जस्तै तपाईँले यो कुरो गर्दै गर्दा प्रधानमन्त्रीज्यूले के भन्नुहुन्छ भने हेमराज थापा लगायतका जुन अभियन्ताहरू छन्, मैले गरेको विकास उहाँहरूले देख्नै सक्नुभएको छैन, देख्न नै चाहनुहुन्न।
के चाहिँ गर्यो त?
तपाईँलाई उहाँहरूले खालि जनतालाई भ्रममा राख्नु भएको छ।
हेर्नुहोस्, हेर्नुहोस्,
यत्रो गाउँ गाउँमा गएर मैले बाटो बनाएको छ, जता गयो बाटै बाटो छ, हिँड्ने ठाउँ जता गयो।
तर यो अभियन्ताहरू भनेको एउटा जनताको आँखामा छारो हालेर एउटा कमाउनको लागि आएको मात्रै भन्नुहुन्छ नि त।
के कमाउने भने क्या भने के कमाउने चाहिँ
अनि तपाईँ किन देख्न सक्नुहुन्न त्यत्रो प्रधानमन्त्रीज्यूहरूले चाहिँ बाटोघाटो बनाएको हो?
के कमाउने? हामी गान्धीद्वारा गान्धीको पर्छाइमा हिँड्ने मान्छे, मदन भण्डारी, गणेशमान सिंह, पृथ्वीनारायण शाह, नेल्सन मण्डेलालाई मान्ने मान्छे हो क्या? कहाँ बनाएको छ त? प्रधानमन्त्रीका घोषणापत्र अगाडि पल्टाएर कुरा गरौँ हामी।
बाटोघाटो त जान्न जता, बाटोघाटो त बनाएको छ त।
पूर्व पश्चिम रेल चलाउँछु भनेको थियो, कहाँ बनायो भन्नुहोस्?
पहाडमा जानुहोस् जता त्यतै बाटा कसले बनाएको त नि?
कहाँ? त्यो केपी ओलीले बनायो त्यो? त्यो त स्थानीय सरकारले क्रम विकास अनुसार भएको कुरा हो।
आखिरी त्यो त केन्द्रबाटै गएको बजेट होइन र?
केपी ओलीको पालामा कति किलोमिटर रोड पिच भयो थाहा छ तपाईँलाई?
उहाँले त कति लगभग 6000 कि कति चाहिँ बिस्तारै भइसक्यो भन्नुहुन्थ्यो।
कति किलोमिटर रोड पिच भयो? त्यस्तो नचाहिने त्यस्ता हावा हावा कुरा कुतर्क गरेर हुन्छ। केपी ओलीले नेपालको पर क्यापिटा इन्कम बढाएर 5000 पुगाउँछु भनेको थियो आफ्नो कार्यकालमा। अहिले नेपालको पर क्यापिटा इन्कम कति छ? केपी ओलीका सूर्य थापालाई र केपी ओलीलाई जवाब दिन आग्रह गर्छु। ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकास सूचाङ्कमा नेपाल 0 पोइन्ट कतिमा छ? नेपालको औसत आयु अहिले कतिले बढ्यो? चीन र भारत अमेरिकाले के भन्छ भने प्रति वर्ष हामी 5 करोड रोजगारी सिर्जना गर्नेछौँ भन्छ। नेपालमा कति करोड रोजगारी सिर्जना गर्यो त केपी ओलीले? ट्रान्सप्यारेन्सी इन्टरनेसनलका रिपोर्टहरू, इन्टरनेसनल रिपोर्टहरूमा नेपालको रेसियो कहाँनिर छ? ए मान्छेले भ्याक्सिन ल्याउन सकेका छैन, गफ हानेर हुन्छ भने क्या? कोरोनाको सुई ल्याउन नसक्नेहरू, जनतालाई अक्सिजन दिन नसक्नेहरू, जनताको आँखामा छारो हालेर हामीले पाउने चाहिँ के? के हामी अनागरिक हो र? भारतीय नागरिक हो हामी? चिनिया नागरिक हो कि यो चाहिँ अन्तै लैजानु छ भनेर आफू काम केही पनि नगर्ने होइन, बालुवाटारका जग्गा खानेहरूलाई मन्त्री बनाउने, 70 करोडमा मुसिनेहरूलाई उन्मुक्ति दिने, आफू निकटका व्यापारिक घरानाका मान्छेहरूलाई चाहिँ सार्वजनिक जग्गा, यहाँ नेपालका महत्त्वपूर्ण जग्गाहरू कौडीको भाउमा दिने, अनि हामीलाई चाहिँ हेमराज थापाहरू अराजक भए, यिनीहरू चाहिँ आँखामा छारो हाल्न कमाउन बौलायो भन्ने छ त तिनको अख्तियार छ। हाम्रो सम्पत्ति छानबिन गरोस् न त, के कमायौँ, कहाँ कमायौँ, कति कमायौँ भन्नु पऱ्यो नि त। त्यत्तिकै आरोप जे पाए त्यही लगाइदिने।
अनि जनताले त यसपालिको बजेट साह्रै राम्रो छ, अब चाहिँ देश विकास हुन्छन् भनिराखेको छ नि त, सबै थोक राम्रो छ भनेर।
के चाहिँ राम्रो छ? के राम्रो छ भने क्या? राम्रो चाहिँ के छ? राम्रो त केपी ओलीको घोषणापत्र कम राम्रो थियो भने कस्तो कुरा गर्नुहुन्छ?
यसपालि
पूर्वदेखि पश्चिमसम्म रेल चलाउँछौँ, घोषणापत्र होइन, कोठा कोठामा कहाँ छुट्छ?
तपाईँलाई विद्युतमा छुट छ, तपाईँलाई कर छुट छ यसपालिको बजेटमा।
तपाईँलाई थाहा छ 16.5 खर्बको बजेटमा कति अर्ब कति खर्ब रुपियाँ करबाट लिने भनेको छ? हेर्नुहोस् न एकचोटि बजेट पल्टाएर।
होइन, उहाँले त जस्तै 20,000 लिटरसम्म पानी नै नलिने भनेछ।
नेपालमा 10 खर्ब रुपियाँको बजेट तपाईँको चाहिने 10 खर्बको बजेट करबाट मात्रै असुल्ने भनेको छ। कस्तो खाले सही बजेट भनेको क्या भने क्या? नेपालमा कोठा कोठामा खाना दिन्छु भन्ने घोषणापत्र कम्ता राम्रो थियो त। ग्यासका सिलिन्डरहरू लोटाउने दिन गए, अब त चुला चुलामा पाइपलाइन आउँछ भन्थे ग्यासका, आयो त आज। त्यो सुन्दाखेरि त बहुत राम्रो सुन्दर एट्र्याक्टिभ, आहा हो कि क्या हो भन्ने टाइपको थियो नि त। कम्युनिस्टको सरकार आउँदैछ, कोठा कोठामा भात पुगाउँछु भनेको नपत्याए। मेरो मोबाइल कहाँ छ हेरौँ, युट्युबमा अहिले पनि सेभ छन् केपी ओलीका भाषणहरू। त्यसकारण भन्नु र गर्नुमा फरक छ क्या। हामीलाई के हो भने वाद चाहिए होइन, त्यो बकमफुसे घोषणापत्र चाहिए होइन, हामीलाई खाना चाहिएको हो क्या, भात चाहिएको हो। पब्लिकले भात खान पायो कि पाएन, पब्लिकको पर क्यापिटा इन्कम बढ्यो कि बढेन, पब्लिकलाई रोजगारी मिल्यो कि मिलेन, युवाहरू यो वर्ष 80 लाख युवा विदेशमा छन् भने 10 लाख रोजगारी सिर्जना गरेर के 70 लाख मात्रै विदेशमा छन् त, घटे त? नेपालको ह्याप्पिनेसको रेट बढ्यो त, ट्रान्सपेरेन्सी इन्टरनेसनलका रिपोर्टहरूमा भ्रष्टाचारको रेसियो घट्यो त भन्ने कैयौँ कुराहरू जो छन् त्यसले चाहिँ मापन हुने हो क्या। अन्य कैयौँ कुराहरू छन्, ती कुराहरू त्यो ल्याएर घोषणापत्र ल्याएर त्यो अलाना ल्याएर त केही फरक पर्दैन, त्यसले केही पनि हुँदैन। त्यो ल्याएर के गर्नुहुन्छ बजेट ल्याएर?
कार्यान्वयन हुँदैन तपाईँको भनाइले?
कार्यान्वयन कहाँ हुन्छ भनेको कहाँ भयो, कहिले भयो?
किन हुँदैन?
भएको भए तपाईँ किन आइरहेको, किन आइरहेको भने यसपालि हुन्छ नै भनेर त्यो कुतर्क गरेर त्यो भन्छ नि बलमिच्याइ गरेर त्यो लिडे ढिपी गरेर केही पनि हुँदैन क्या।
यसपालि त हुन्छ नै भनिरहेछ त।
लिडे ढिपीले समस्याको समाधान हुँदैन, तर्क र तथ्यसहित आउनु पर्यो।
ल तपाईँ एउटा युवा नेता, मतलब युवा विद्यार्थी भएकोले बताइदिनुहोस् त, अबको निकास के हो?
हामीले भनिसक्यौँ, हामी प्रष्ट रूपमा जनतालाई चाहिँ बलियो बनाउन चाहन्छौँ। नम्बर एक कुरा, पब्लिक बलियो बनाउने आधार भनेको के हो भने संसदबाट राष्ट्रपति चुन्ने, प्रधानमन्त्री चुन्ने होइन कि डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टल सिस्टममा हामी लैजान चाहन्छौँ देशलाई। नेपालको 77 जिल्लाका नागरिकले मत हालेर मुलुकको कार्यकारी प्रमुख चुन्न पाउनु पर्यो। जस्तो केपी ओली झापाबाट निर्वाचित हुनुहुन्छ, झापामा तपाईँ जाउँ होइन, बिउटाहरू समेत बनाइदियो।
हो,
चितवनमा जानुहोस्, बाटाहरू कति चौडा बनायो प्रचण्डले, डडेलधुरा त्यस्तै डेभलप छ, बाबुराम भट्टराई पनि गोर्खामा काम गरेको गरै हुनुहुन्छ।
बनाएको छ।
तर त्यो रेसियो त्यो के छ भने उनीहरूले आफ्नो निर्वाचन क्षेत्रलाई फोकस गरे क्या, आफ्नो निर्वाचन क्षेत्र मात्रै केन्द्रित भयो। यदि देशका 77 जिल्लाका नागरिकहरूको मत लिएर विकास गर्ने हो, देश बनाउने हो, देशको कार्यकारी राष्ट्र प्रमुख बन्ने हो भने त 77 जिल्लामा समान विकास गर्नु पर्यो नि त। 77 जिल्लाका नागरिकको मन जित्नु पर्यो, अनि उसको ध्यान पनि 77 जिल्लामा केन्द्रित हुने भयो। एक
भनेपछि मैले अलिकति तपाईँले भन्न खोजेको प्रत्यक्ष चुनाव आयो भने सारा नेपालीले चुन्न पाउँछन्, त्यो चुनेको हिसाबले जो प्रधानमन्त्री राष्ट्रपति हुन्छ उसले साँच्चै नै 77 जिल्लामा काम गर्छ भन्न खोज्नुभएको?
हो, राष्ट्रपति काम गर्नु पर्यो नि त, नत्र त उसलाई त 77 जिल्लाको मत चाहियो नि त भने। झापाको मात्रै मत लिएर राष्ट्रपति जित्ने हो त उसले त। 77 जिल्लाका 51% नागरिकले उसलाई मत हाल्नु पर्यो, तब ऊ बल्ल राष्ट्रपति हुने भयो।
हजुर।
अनि त्यो के हो भने right to recall and reject भनेका छौँ हामीले। जस्तो केपी ओली अहिले 4 वर्षको हाराहारीमा दौडिराख्नु भएको छ, 5 वर्ष उनको कार्यकाल, 2.5 वर्षमा सिनारियो देखिहाल्छ क्या कि उसले काम गर्छ कि गर्दैन भन्ने कुरा। किन अर्को 2.5 वर्ष उसलाई चाहिँ लम्ब्याएर चाहिँ देश अधोगतिमा लैजाने, रिकल गर्ने क्या, फिर्ता बोलाउने। मानौ 51% मत ल्याएर केपी ओली प्रेसिडेन्ट बन्नुभयो, 49% मत त उनको विपक्षमै हुन्छ। अब त्यो 2.5 वर्षमा उनको लोकप्रियता मत त खस्किन्छ नि त। अहिले केपी ओलीलाई मत सर्वेक्षण गर्यो भने ऊ त जिरोमा झर्छन्। आजको डेटमा को जनता खुसी छ? कोही पनि खुसी छैन नि त। त्यसकारण त्यो नर्मल्ली एउटा सर्वेक्षण गरेर फिर्ता बोलाइदिने, रिकल गरिदिने, त्यस्ता व्यक्तिहरूको पछाडि रिजेक्ट अप्सन पनि हानिदिने, ताकि आगामी इलेक्सनमा ती मान्छेलाई राइटै हाल्न नपाउन्, सिधै पब्लिकले रिजेक्ट गर्न पाउन्। एक नम्बर 2 कुरा हामीले के भनेका छौँ भने पोलिटिकल निकासका लागि यो प्राइभेटाइजेसन जुन छ नि, सरकारका आसेपासे नजिकका मान्छेहरू, पावरफुल पिपुलहरू चाहिँ सम्बन्धन प्राप्त लिएर के गरेर प्राइभेट स्कुल पनि चलाउने, प्राइभेट स्वास्थ्य पनि चलाउने, प्राइभेट कारखाना पनि चलाउने, अनि गरिबका छोराहरूले पढ्न नपाउने, गरिबका छोरछोरीहरूले विदेश जानुपर्ने। हामीले कम्तीमा मानव विकास सूचाङ्कका आधारभूत सूचकहरू शिक्षा, स्वास्थ्य र रोजगारी, यी तिनवटा कुरा जुन छन् यी कुराहरू राज्य नियन्त्रित बनाऊ। 77 जिल्लाका जनताको मत हालेर ऊ प्रेसिडेन्ट बन्छ, उसले 77 जिल्लाका जनतालाई पढाउनु पर्यो नि त। अब ऊ त अभिभावक हो नि। तपाईँको मानव छोराछोरी जन्मे, तपाईँको जति छोराछोरी जन्मे तिनलाई पढाउने, लेखाउने, ठुलो बनाउने, 17-18 वर्षको बनाएर व्यावर्तन गरिदिने काम त हो नि त तपाईँको। कि तपाईँ काखा पाखा गर्नुहुन्छ, एउटालाई चाहिँ नजिक ल्याउने अर्कोलाई टाढा ल्याउने त गर्नुहुन्न नि त। त्यसकारण उसलाई पढाउने पनि, उसको स्वास्थ्य अवस्था पनि हेर्ने होइन। एउटा मान्छेलाई तिनटै कुरा चाहिन्छ, म जन्मे मलाई शिक्षा चाहियो, म बिरामी भयो भने मलाई स्वास्थ्य चाहियो, अब मैले खाना खानु पऱ्यो भने मलाई रोजगारी गऱ्यो भने मलाई पैसा आउँछ, म खाना खान पाउँछु। यो तिनवटा कुरा हो नि त मान्छेलाई चाहिने भनेको त।
हो, एकदमै आवश्यकताको कुरा।
त्यसकारण यो कुरा राज्यको दायित्व हुन आउँछ के, चाहे हामी चाइनामा हेरौँ, चाहे अमेरिकामा हेरौँ, चाहे अर्को कुनै देशमा हेरौँ, त्यहाँ त बेरोजगार भत्ता सहित दिन्छ क्या, काम दिन सकेन भने। भनाइको मतलब कि यी तिनवटा कुरा राज्य नियन्त्रित, राज्य शक्तिशाली र बलियो भएर राज्यले त्यसलाई काम गरेको हुन्छ हो
भोलि तपाईँहरू भोलि सत्तामा जानुभयो भने नेपालबाट चाहिँ प्राइभेट हस्पिटल, प्राइभेट स्कुल चाहिँ हटाउनुहुन्छ कि हुन्न?
होइन।
एकचोटि प्रश्न बताइदिनुहोस् त।
त्यो सानो अंशमा रहन सक्छ, बुझ्नु भएन, रहन सक्ला, तर त्योभन्दा शक्तिशाली हामी सरकारीलाई बनाएका हुन्छौँ। राज्यका अस्पतालहरू त्यो त राज्यले, सुन्नु, राज्यले अमेरिकामा कसरी बन्यो, चाइनामा कसरी बनिरहेछ अध्ययन गरेका छौँ नि, बेलायतमा कसरी बन्यो, कोरियामा कसरी बन्यो, फिनल्यान्डको शिक्षा प्रणाली राम्रो कसरी भयो, इजरायलको कृषि प्रणाली त्यति राम्रो कसरी भयो।
कसरी बन्छ त त्यो, कसरी बन्छ? आज कसरी त्यो प्राय सरकारी? तपाईँले फिनल्यान्डको कुरा गर्दै गर्दा त्यहाँ त सब प्राइभेट त स्कुलै छैन त सर।
हो, सुन्नुहोस् न, म त्यही भन्दैछु, सुन्नुहोस् न, जब राज्यले प्राइभेटभन्दा राम्रो, एकदमै खतरनाक शक्तिशाली प्रधानमन्त्रीका छोरादेखि सबैलाई नेपालभरिका कर्मचारी, ब्युरोक्रेट, वकिल, प्रहरी अनि गरिबका छोराछोरीहरूले इक्वल शिक्षा देशैभरि एउटै तरिकाले दिने हो भने प्राइभेट त सुकिहाल्यो नि भने। राज्य शिक्षा त राज्यको अनिवार्य दायित्व हो नि। जस्तो घरमा छोराछोरीलाई शिक्षा दिनु आमा बुवाको कर्तव्य हो भने
होइन, हाम्रो दर्शकलाई एकचोटि तपाईँ बताइदिनुहोस् त, सरकारीमा आज यो अवस्था हुनुको कारण के हो त?
त्यो त राज्यको चाहिँ तपाईँको चाहिने आफ्ना एक पार्टीका मास्टर नियुक्ति गर्नु, पार्टीको भागभण्डा हुनु, पार्टीका शिक्षकहरू पढाउन छोडेर आन्दोलनमा जानु, राम्रो नीति त्यही के अरे प्राइभेट बोर्डिङभन्दा बढी स्रोत साधन गभर्मेन्ट स्कुलमा लगानी लागेको छ होइन, तलब पनि त्यहाँ बढी छ, पोसाक भत्ता पनि त्यहाँ बढी छ, शिक्षामा लगानी पनि बढी छ, उत्पादन पनि त्यहीँ कम भइरहेछ अथवा चाहिँ आउटपुट पनि त्यहीँ राम्रो नराम्रो आइरहेको छ भनेपछि राज्यको अकर्मण्यता हो के, राज्यको अदूरदर्शितापना हो।
हो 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 किन?
हामी के चाहन्छौँ भने नेपालका हरेक नागरिकहरूलाई इक्वल तरिकाले कम्पिटिसन गराइयोस् होइन, इक्विटीका आधारमा, समताका आधारमा कम्पिटिसन गराइयो भने, एउटै लेभलमा पढाइयो भने 12सम्म, त्योभन्दा माथि भोलि इन्जिनियर बन्नेलाई इन्जिनियरतिर पठाउने, डक्टर बन्नेलाई डक्टरतिर पठाउने, उसको क्यापासिटी हेरेर अर्को पाइलट बन्नेलाई त्यता होइन, फार्मेसी पढ्नेलाई त्यता, अथवा बिजुलीको काम गर्नेलाई त्यता, किसानीको काम गर्नेलाई त्यो तरिकाले हामीले डाइभर्ट गर्न सक्ने आधारहरू रहन्छन्। त्यसकारण यी तिनवटा डेभलपमेन्टका सूचकहरू जुन छन् यो चाहिँ हामी युवाहरू सत्तामा पुग्यौँ भने यो राज्यले पहिलो प्राथमिकता नै यही गर्छ। हाम्रो युवाको सत्ता, युवा हामी जनताका सेवक भयो भने हामीले गर्ने पहिलो टास्क नै यही हुन जान्छ। हेर्नुहोस्,
जस्तै तपाईँले यो कुरो गर्दै गर्दा मैले अलिकति यहाँ प्रसङ्ग बदलेँ। अर्का हाम्रा चाहिँ अभियान, जस्तै हाम्रो नेपाल हामी नेपालीको अभियान पनि हामीले भ्रष्टाचार विरुद्धकै देख्यौँ। हजुरले जुन अहिले शब्दहरू गर्नुभयो, ज्ञानेन्द्र शाहीले पनि त्यही शब्द लिएर हिँड्नुभएको छ। आज देशमा कोरोनाको यो दोस्रो कहर चल्दै गर्दा पनि यस्तो डेन्जर जोनमा हुँदै गर्दा उहाँ ठाउँ ठाउँमा चाहिँ अक्सिजन लिएर जानुभयो अथवा सामग्री धेरै लिएर जानुभयो, तर उहाँ पटक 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 चाहिँ सुर्खेतमै कुटाइ खानुहुन्छ, त्यो सुर्खेतमा कुटाइ खाँदै गर्दा हेमराजलाई पनि हामीले पुगेको देख्यौँ क्या। साँच्चै त्यो कुटाइ चाहिँ किन खानुभएको थियो एकचोटि बताइदिनु।
त्यो कुटाइ त अब कुटाइ किन खायो, कुटाइ खान कसैलाई
होइन, हेमराजले खाँदैन, ज्ञानेन्द्र शाहीले चाहिँ खान्छ के, किन? अनि हेमराज फेरि त्यो ठाउँमा पुग्छ
होइन। अब त्यो त यो होइन, अब त्यो त्यसमा मैले के बताउने, राज्यले युवाहरूलाई आक्रमण गरिरहेको छ यसरी बुझौँ न होइन।
होइन? बताउनुहोस् न तपाईँकै दर्शकलाई, तपाईँकै युवा साथीहरूलाई बताउनुहोस् न।
जलाजीहरूमाथि पनि आक्रमण भइरहेको छ, हाम्रो टिमको साथीलाई पनि हिजो अस्ति त्यो आक्रमण भयो भनौँ न, देख्नुभयो तपाईँले। अब राज्यले राम्रो काम गर्ने युवाहरूको खेदो खन्छ, सत्ताका विरोधी नै हुन्, हाम्रो सत्ता त यिनीहरूले हल्लाउने भयो भन्ने डरले गर्दाखेरि उनीहरूले त्यो तरिकाले प्रहार गर्छन्।
होइन, जस्तै त्यतिखेर त के भनिएको छ भने तीका दर्शकहरूले अथवा तीका व्यक्तिहरूले चाहिँ के भनेको हामीले थाहा पायौँ भने, मिडियाबाट हामीले पनि थाहा पाएको, हामी प्रत्यक्ष त्यहाँ गएका छैनौँ। के भनिरहेको छौँ भने उहाँहरूले मादक पदार्थ सेवन गर्नुभएको थियो, अनियन्त्रित तरिकाले हिँड्नुभएको थियो, त्यसले गर्दाखेरि उहाँहरू त्यो अब हामीहरूले त्यो अवस्थामा उहाँलाई भेटेको हो भन्ने कुरो पनि छ नि त। उहाँले त्यो एउटा चाहिँ
अब मैले अस्पतालको रिपोर्टलाई मान्ने हो, म पनि त्यहीँ थिएँ। अस्पतालको रिपोर्टमा चाहिँ उहाँको मादक पदार्थमा पछि चेकिङ 00 आएको थियो।
0.3 भनेको मैले सुनिरहेको थिएँ।
होइन, त्यो पछि हेर्नु नि तपाईँ भिडियो हेर्नु राम्रोसँग, त्यो पहिला सेनिटाइजर प्रयोग गरिएको थियो, पछि 0.00 आएको थियो। त्यसकारण होइन, कुनै पनि युवाहरूलाई आक्रमण चाहिँ राज्यले गर्नु हुँदैन।
राज्यले नै गरेको त त्यो आक्रमण,
अब राज्यले गरे पनि जसले गरे पनि आक्रमण कसैमाथि गर्नु राम्रो होइन भनेकै हिंसा गर्नु।
वहीँमाथि चाहिँ हिंसा किन हुन्छ क्या? हेमराजमाथि खासै हामीले हिंसा देख्दैनौँ।
त्यो त तपाईँ उहाँलाई गएर प्रश्न सोध्नुहोस् होइन, किन तपाईँमाथि हिंसा हुन्छ?
तपाईँ पनि त युवा हो नि त एउटा अहिले।
गलत हो, कसैमाथि पनि हिंसा आउनु राम्रो होइन। यदि हिंसा भयो भने युवाले प्रतिकार गर्छन्, सक्यो यो कुरा।
जस्तै उहाँ त एउटा चाहिँ तिब्बतियन नागरिकले 7 करोड कि 10 करोडको सामान चाहिँ लिएर उहाँ चाहिँ विभिन्न जिल्लाहरूमा जानुभएको थियो भन्ने कुरा छ नि त। उहाँले त राम्रै काममा जाँदाखेरि त
अब खै बोधिसत्व विहारको बारेमा के के हो त्यो तपाईँहरूलाई थाहा होला, मैले चाहिँ त्यति अध्ययन गरेको छैन होइन। अब काम गर्नु राम्रो कुरा हो, अक्सिजन बाँड्नु राम्रो कुरा हो।
होइन, जस्तै तपाईँ एउटा प्रश्न बताइदिनुहोस् त, त्यो जुन 7-10 करोडकै सामान चाहिँ एउटा बौद्ध विहारले अथवा तिब्बतियनले जुन हाम्रो नेपाललाई सहयोग दिँदै गर्दा त्यसले हाम्रो नेपाललाई फाइदा दिन्छ? फाइदा दिन्छ नेपाललाई?
अब अक्सिजन कन्सन्ट्रेसन जनताले
उसले निस्वार्थ भावनाले गरेको हो या कोही स्वार्थ छ, के लाग्छ तपाईँलाई?
सुन्नुहोस् न भने, अक्सिजन कन्सन्ट्रेसन जनताले पाउनु राम्रो कुरा हो, बाँकी चाहिँ म अध्ययन गरेर बोलुला, मैले अध्ययन गरेको छैन।
त्यत्रो देख्नुभयो त मिडियामा, त्यही पनि अध्ययन गर्नु भएन?
अब मैले त त्यो यो खैर यो विभिन्न अध्ययनका पाठाहरू हुन्, यसलाई चाहिँ एक किसिमले हामी फिलोसोफिकल आधारमा अर्को कुनै तपाईँको चाहिने के भन्छ त्यसलाई चाहिँ एउटा कन्क्लुजिङ आधारमा अध्ययन गरेर बोलौँला होइन। अक्सिजन कन्सन्ट्रेसन जनताले पाउनु राम्रो कुरा हो, यति भन्नुहोस्।
ठिक छ, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइपुगेका छौँ होइन। हेमराजजी एउटा चाहिँ युवा विद्यार्थी नेता भनेर पनि धेरै हाम्रा दर्शकहरूले अथवा युवा साथीहरूले चिन्ने गरेका छन्। ती युवा साथीहरूलाई अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, चेन्जका लागि हामी बोलिरहेको हो, परिवर्तनका लागि हामी बोलिरहेको हो। कतिपय कुरा प्रश्न हामीले प्रधानमन्त्रीलाई वा देशको पावरफुल पर्सनलाई, इलिट वर्गलाई प्रश्न सोध्छौँ भने हामीमाथि पनि प्रश्न आउँछन्, तपाईँहरूको आय स्रोत के हो, तपाईँहरू ट्रान्सप्यारेन्सी छ कि नै भन्नु स्वाभाविकै हो। हामी हाम्रा साथीहरू, हाम्रा अभियन्ता साथीहरू अथवा परिवर्तनकामी युवाहरू जो जो हुनुहुन्छ उहाँहरूलाई पनि म सुध्रिन आग्रह गर्छु। म आफैले पनि गल्ती गरेको छ भने मैले नि सुध्रिनु पर्यो र गल्ती कमजोरीलाई सुधार्दै मुलुकलाई चाहिँ राम्रो तरिकाले निकास दिने बाटोमा युवाहरूको पावर इस्ट्याब्लिस्ड गर्ने, युवाहरूलाई चाहिँ शक्तिशाली बनाउने, देशलाई चाहिँ राम्रो बनाउने बाटोमा हामी सबैजना हातेमालो गरौँ, छलफल गरौँ, बहस गरौँ। यही गरिबीमा, यही बेरोजगारी, यही भ्रष्टाचारी, यही पिछौटेपना, यही मक्किएका रोडहरू, कुहिएका रोडहरू, त्यही नेताको झन्डा बोक्नुपर्ने दुर्दशाबाट बाहिर आउँ, क्वेसनर बनाउँ, फिलोसफिकल क्वेसनर, दार्शनिक प्रश्नकर्ता बनाउँ। प्रश्न सोध्नुपर्छ जो कसैलाई पनि होइन, तपाईँको चाहिने क्रिटिकल्ली रूपमा कसैको पनि एनालाइसिस गर्न पाइयो। त्यसकारण प्रश्न पनि गरौँ, समस्या पनि पहिल्याउँ, समाधान पनि निकालौँ र विकास गर्दै सेवा पनि गर्दै जाउँ, सत्ताले गरेका गलत क्रियाकलापको विरोध पनि गर्दै जाउँ, अर्गनाइज्ड स्ट्रक्चर, अर्गनाइज संरक्षित संरचना सङ्गठन भन्छ, संरक्षित सङ्गठन पनि बनाउँदै जाउँ, मुलुकलाई चाहिँ अगाडि बढाउँ। यति चाहिँ मैले भन्न चाहेँ। Thank you so much.
हजुरलाई हाम्रो कार्यक्रममा आएर आफ्ना अमूल्य शब्दहरू राखिदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।